धर्म संस्कार अनि संस्कृतिको संवाहक तपाईँहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। साथमा छु तपाईँहरूकै कार्यक्रम प्रस्तुता म मुना लम्साल। यो हो कार्यक्रम ओमकार विशेष। स्वीकार्नुहोस्, नमस्कार। दर्शकवृन्द, ओमकार विशेष कार्यक्रमका माध्यमबाट यहाँहरूलाई विभिन्न समसामयिक विषयमा फरक फरक व्यक्तित्वसँगको चर्चा परिचर्चा प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा यतिखेर हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित गोपीचन्द्र अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हजुर हजुर, नारायणम, धन्यवाद।
गुरुदेव नमस्कार, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद।
के छ गुरुदेव, केमा बिजी हुनुहुन्छ हिजो आज, के गर्दै हुनुहुन्छ?
कुशल छु, राम्रै छ। धार्मिक अनुष्ठानहरू आंशिक रूपमा कतै चल्दैछन्, त्यस्तै अनुष्ठानहरू सम्पादन गरेर समय व्यतीत गरिरहेको छु।
तपाईँ त बच्चैदेखि चाहिँ यस्तो यो पूजापाठमा अथवा भनौँ कथामा लाग्नुभएको गुरु भनेर हामीले चिनेका छौँ।
हजुर,
धर्मलाई तपाईँ कसरी हेर्नुहुन्छ गुरुदेव?
धर्म स्पेसल्ली धारणिक धर्म, जुन कुरालाई धारणा गरिन्छ त्यो नै धर्म हो धार्मिक सूत्रको आधारमा। तर सूत्रात्मक तरिकाले अन्य पुराणहरूको महिमालाई पनि हेर्ने हो भने अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम। व्यासजीबाट रचित भएका 18 पुराणको महिमाबाट जसले अरूको अन्तरात्मामा कुनै प्रकारको शब्द मात्रै भए पनि बिज्ने गरी प्रहार गर्छन् भने त्यो ठुलो पाप हो र कसैको भलाइको लागि कर्म गर्छन् भने त्यो नै ठुलो पुण्य, यानि कि त्यो नै धर्म हो भनेर परिभाषित गरिएको पाइन्छ।
तपाईँ युवा हुनुहुन्छ, युवा पण्डित पनि भन्छौँ त भनेर चिन्ने गर्छौँ तपाईँलाई।
हजुर हजुर
यो धर्मप्रति तपाईँको इन्ट्रेस्ट कसरी लाग्यो गुरुदेव? यो चाहिँ कसैको चाहिँ वंशाणु पनि हुन्छ, कसैले कसैबाट शिक्षा पाएर पनि गरेको हुनसक्छ, तपाईँलाई चाहिँ कसरी भयो यसको?
हजुर हजुर। मेरो पृष्ठभूमि बताउनु पर्दा धार्मिक भावमा म वंश आधारमा घरमा बुवा हजुरबुवाबाट पनि प्रभावित भएँ। तर त्योभन्दा पनि मेरो आफ्नो मानसिकता, मेरो आफ्नो बुझाइलाई प्रस्तुत गर्नुपर्दा जुन शान्ति यो आध्यात्मिक क्षेत्रमा मिल्छ अन्य कतै पनि मिल्दैन। भौतिक सुविधा, भौतिक सुख, भौतिक आनन्द, क्षणिक आनन्द सबै मिल्छ, तर त्यो भौतिक सुख छौन्जेल भयो त्यो थिर पछिसम्म सुख रहँदैन। जुन आध्यात्मिक क्षेत्रबाट एकपटक भएको जुन आफ्नो आनन्दले यानि कि त्यो पछिसम्म पनि सम्झी सम्झिकन पनि आनन्द प्राप्त गर्न सकिन्छ जुन आध्यात्मिक क्षेत्रबाट।
तपाईँको विचारमा चाहिँ पाप र पुण्य हुन्छ जस्तो लाग्छ, वास्तवमा के गर्दा चाहिँ पाप हुन्छ र के गर्दाखेरि पुण्य हुन्छ जस्तो लाग्छ गुरुदेव?
पाप र पुण्यको महिमा भन्ने हो भने कर्म यो गर्दा त्यो गर्दा भन्ने अन्य धार्मिक मतहरू जस्तो अन्य पुराण, गरुड पुराण इत्यादि अलिक धेरै नरकका बयान गरिएका पापको महिमा, धर्मको महिमा वर्णन गरिएको पुराण गरुड पुराणलाई लिइन्छ। छन त अन्य पुराणमा पनि धर्म र पुण्यको महिमा, पाप र पुण्यको महिमा छन्। तर समग्रमा जहाँ जे भए तापनि पुराणमा पुण्य र पापको महिमा भन्ने हो भने स्पेसल्ली एउटै शब्दमा भन्नुपर्दा अरूको नराम्रो गर्नु, अरूलाई भलाइ नहुने काम गर्नु त्यो ठुलो पाप हो र अरूको उपकार गर्नु त्यो नै ठुलो पुण्य र धर्म हो।
हजुर अहिलेसम्म अध्ययन गरेर आउँदाखेरि, अध्ययन गर्दै जाँदा भगवान् चाहिँ कहाँ हुनुहुन्छ जस्तो लाग्छ हजुरलाई? हजुर त अब यो धर्मकर्मप्रति एकदम इन्ट्रेस्ट लागेर चाहिँ अहिलेसम्म व्यासमा बसिसक्नु भएको पण्डित हुनुहुन्छ।
हजुर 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 हजुर।
वास्तवमा भगवान् कहाँ गयो भने चाहिँ भगवान्लाई पाउन सकिन्छ गुरुदेव?
भगवान पाउनको लागि यता जाने या जाने भन्ने केही पनि हुँदैन। सर्वप्रथम पहिला यो हृदयमा भगवानलाई राख्न सक्नु पर्यो। पहिला भगवान के हो भनेर व्यक्तिले जसले बुझ्छ, मनमा भगवान देख्छ भने सर्वत्र भगवान नै देख्दछ। जस्तो पुराणको महिमा पनि बताइएको छ, जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु सर्वविष्णुमयं जगत। यदि हृदयमा आफूले भगवानलाई राख्न सक्ने हो भने जलमा विष्णु, थलमा विष्णु, पर्वत र पहाडका कन्दराहरूमा जता पनि विष्णु भेट्न सकिन्छ। उदाहरण नै छ, भक्त प्रहलादले पनि आफ्ना पिताजी हिरण्यकशिपुका व्यवहारबाट तेरो भगवान कहाँ छ देखा भन्दाखेरि भगवान आजसम्म तपाईँसँग मैले कुनै चिज मागेको छैन, त यदि हो भने तपाईँले मलाई सहयोग गर्नुहुन्छ, यानि कि म माथि कृपा गर्नुहुन्छ भने तपाईँ यही खम्बाबाट प्रस्तुत भइदिनु पर्यो भनेर उनी भक्त प्रहलादले भगवानलाई ध्यान गर्दा भगवान त्यही खम्बाबाट प्रस्तुत हुनुभयो भने भगवानलाई आफूले जब भगवान चाहिँ हाम्रो दास हुनुहुन्छ, यानि कि हामीले जे कर्म गर्छौँ हाम्रो भक्ति अनुसार भगवान स्वयं आफू दास बनेर प्रस्तुत हुनुहुन्छ। यस अर्थले गर्दा भगवान खोज्नको लागि यत्र तत्र कतै भौतारिनु पर्दैन। सबैभन्दा पहिले हृदयलाई खाली गर्नु पर्यो, त्यो हृदयमा हरिलाई चिन्नु पर्यो। मनमा भगवान राख्न सकेपछि भगवान खोज्न कतै जानु पर्दैन, मनमै भगवान।
गुरुदेव हजुरले चाहिँ भगवान् चाहिँ दास हुनुहुन्छ भन्नुभयो।
हजुर।
हामी सर्वसाधारणले बुझ्दाखेरि त भगवान् दास भन्दा पनि हामीले चाहिँ भगवान्को दासी बनेर दास बनेर चाहिँ सेवा गर्यो भने चाहिँ धर्म हुन्छ जस्तो लाग्छ नि मलाई। तपाईँलाई कस्तो लाग्छ? के हामी भगवान् दास हुन् कि हामी दास हौँ त?
कस्तो हुन्छ भने कर्मको पूजा गर्ने भनिएको छ, गीतामा पनि कर्मलाई प्रदान गरिएको छ, कर्म नै प्रधान हो भनेर बताएको छ।
हजुर
किन भगवान हाम्रो दास हुनुहुन्छ भने दुर्वासा ऋषिको प्रसङ्ग, भागवतको प्रसङ्गलाई ल्याउने हो भने पनि दुर्वासा ऋषि अत्यन्त रिसाएर अम्बरीश राजालाई मलाई अतिथिको रूपमा भोजन गर्न बोलाएर आफू पहिला भोजन गर्न लाग्ने के हो, अतिथि संस्कार यही हो भनेर अम्बरीश राजालाई दुर्वासाले भन्दा भाग्दै भाग्दै अम्बरीश राजा र दुर्वासाको आपसमा दगड हुँदा हुँदै जाँदा भगवानको शरणमा जाँदाखेरि दुर्वासालाई भगवानले के भनिदिनु भयो भने म भाठा नआऊ, मेरो लागि के भनेको मात्र भक्त प्रिय हुन्छ, भक्त प्रिय हुन्छ, मेरो शरणमा होइन, जाऊ अम्बरीश राजाको शरणमा जाऊ भनेर भगवानले बताइदिनु भयो।
हजुर
स्वयं दुर्वासा आएर अम्बरीश राजाको शरणमा नआइकन दुर्वासाले त्यो आफूलाई सहयोग पाउनु भएन, आफू सहज वातावरणमा पुग्नु भएन। यानि कि भगवानले यदि त्यति बेला नै दुर्वासा ऋषिलाई सहयोग गर्न सक्नुहुन्थ्यो, त्यो जुन कृत्या नामरीको बजारबाट छुटाउन सक्नुहुन्थ्यो भने होइन, भगवानको लागि भनेको भक्त्या तुष्यति केवल न त पुरै भक्ति प्रिय माधव, भक्त नै भगवानको लागि प्रिय हुन्छ। त्यस कारणले गर्दा भगवान हाम्रो दास हुनुहुन्छ, हामीले जस्तो कर्म गर्छौँ त्यो अनुसार भगवान प्रस्तुत हुनुहुन्छ।
एकदम। गुरुदेव, अब हजुरसँग कुराकानीकै क्रममा छौँ। अब हजुरलाई एउटा क्वेसन सोध्न मन लाग्यो।
हजुर
वास्तवमा यो शास्त्रले चाहिँ मान्छेलाई ज्ञानी, यो ज्ञानी, यो अज्ञानी भनेर छुट्याउँछन्।
हजुर हजुर
अहिले वास्तवमा यो हाम्रो हिन्दू सनातन धर्म अनुसार भनौँ, शास्त्र अनुसार भनौँ, ज्ञानी व्यक्ति चाहिँ कस्तो व्यक्ति ज्ञानी हो?
हजुर। ज्ञानी व्यक्ति त सबैभन्दा पहिले न ममेति सर्वत्र भनेर गरुड पुराणमा पनि बताएको छ। म र मेरो भनेर जो अहमता त्याग्छ, त्यो भित्र भएका आफूभित्र अहङ्कार त्याग्ने व्यक्ति नै सबैभन्दा ज्ञानी हो। तुलसीदास, सन्त तुलसीदास पनि भन्नुहुन्छ, ग्रन्थ पढी पढी जगमोहा पण्डित भया न कोही, ढाई अक्षर प्रेम सुपढे सब पण्डित होई। जो अनेकौं ग्रन्थहरू पढ्दछन् त्यो ग्रन्थ पढेर मात्र विद्वान हुने होइन। यदि ग्रन्थ पढ्दैमा विद्वान हुन्थ्यो भने जलमा स्नान इत्यादि कर्म गरेर पनि विद्वान हुन्थ्यो भने, प्रगति हुन्थ्यो भने जलमा सधैँभरि नुहाइरहनेवाला भ्यागुता माछाहरू पनि प्रगति गर्थे, माथि पुग्थे।
पक्कै पनि।
त्यसै गरी त्यो ग्रन्थ नै खाएर बस्नेवाला जो ग्रन्थ खानेवाला किरा थिए, किरा पनि मुक्ति हुन्थ्यो भने, तर त्यस्तो होइन। त्यो ग्रन्थ बुझ्न सक्नेवाला ढाई अक्षर मात्र प्रेम भावले जसले पढ्छ त्यो नै विद्वान भनिएको छ। अझ कतै कतै आत्मवद सर्वभूतेषु परद्रव्येषु लष्टवद मातृवद परदारेषु सपश्यति य पण्डित। जसले मेरो आत्मा र अरूको आत्मा एकै हो, मलाई भोक लाग्छ, मलाई दुख्छ भने अरूलाई पनि दुख्छ भनेर आत्मा एकै सम्झन्छ र मेरो धन चाहिँ वास्तविक धन हो, अरूको धन चाहिँ मेरो लागि त्यो तृण बराबर हो, यानि कि खोस्टा बराबर हो भनेर सम्झन्छ। त्यसै गरी मेरो आमा र अन्य नारी एकै हुन् भनेर यस्ता प्रकारको भाव जोमा पैदा हुन्छ त्यो नै ज्ञानी हो, त्यो नै पण्डित हो भनेर धर्मशास्त्रमा व्याख्या गरिएको छ।
धर्मशास्त्रले त्यसो भन्दै गर्दा आजकल त त्यस्तो छैन। हामीले समाजमा हेर्दाखेरि ज्ञानी भनेको चाहिँ भगवानको पूजा गर्ने ज्ञानी कि बाबाआमाको पूजा गर्ने ज्ञानी, हजुरको विचारमा के लाग्छ?
हजुर
जसले चाहिँ बाबाआमालाई माया गर्छ, आहा कस्तो राम्रो मान्छे रहेछ भन्छन्, हामीले समाजमा देखेको कुरा है।
हजुर हजुर हजुर।
अनि त्यस्तै गरी सधैँ धर्मकर्मका लागि मन्दिर जाने, पूजापाठ गर्ने, हेर कस्तो राम्रो संस्कार राम्रो रहेछ भन्छन्। वास्तवमा बाबुआमाको पूजा गर्नु राम्रो हो कि भगवानको पूजा गर्नु राम्रो हो?
अत्यन्त राम्रो प्रश्न। भगवानको पूजा गर्नु र मातृपितृको पूजा गर्नुमा, सेवा गर्नुमा कुन ठिक भन्ने प्रसङ्गमा ल्याउँदाखेरि जो व्यक्ति मन्दिर हातभरि थालीमा पूजाको सामग्री बोकेर मन्दिर जान्छन्, तर हाम्रो एउटा प्रसङ्गवश आइ नै हाल्यो, मलाई भन्न मन लाग्यो, जोड्न मन लाग्यो। अहिले संस्कृति कस्तो बसेको छ भने हामी आफैले प्राण प्रतिष्ठा गरेको मूर्ति छ, हामी आफ्नै कला कौशलले बनाएको मन्दिर छ। त्यो मन्दिरमा जाँदा हामी छालाका कुनै बेल्ट छन्, पर्सहरू छन् भने बाहिर छोडेर जाने, शिरको टोपी छोड्ने प्रसङ्ग। अनि हाम्रो मनभित्र हुनुभएका भगवान हुनुहुन्छ, भगवानलाई चाहिँ जुन चिज आए पनि स्वाहाकार गरेर आफूभित्रको भगवानलाई चाहिँ अपवित्र बनाउने जुन प्रचलन रहेको छ। तर धर्मशास्त्रको महिमा हेर्ने हो भने अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भव पनि भनिएको छ।
हो,
अब भगवानलाई पूजा गर्दा ठिक कि मातृपितृको सेवा गर्दा ठिक, कुन चाहिँ सबभन्दा नजिक हो त भनेर यो प्रश्नतिर जानुपर्दा धर्मशास्त्रको महिमामा के बताइएको पाइएको छ भने यदि माता र पिता सँगसँगै हुनुहुन्छ भने सबैभन्दा पहिला कसको पूजा गर्ने, यानि कि कसलाई चाहिँ ढोग्ने त भन्ने प्रसङ्गमा आएर आमालाई नढोगिकन बुवालाई ढोग्न पाइँदैन। र त्यसै गरी आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ भने पहिला आमालाई सत्कार गरेर बुवालाई अनि मात्र सत्कार गर्ने। फेरि यदि गुरु हुनुहुन्छ अनि भगवान हुनुहुन्छ, पहिला गुरुलाई दण्डवत गर्ने कि भगवानलाई चाहिँ वन्दना गर्ने त भन्ने प्रसङ्गमा पहिला गुरुलाई नमस्कार गर्ने अनि मात्र भगवानलाई नमस्कार गर्ने, किनभने त्यो भगवान चिनाइदिनेवाला त स्वयं गुरु हुनुहुन्छ।
पक्कै पनि।
यस अर्थले गर्दा भगवानभन्दा पनि भगवानको मूर्ति पूजा गर्दैमा, मन्दिर पूजा गर्दैमा कतै गएर पनि मनभित्रको अहङ्कार नतोडिकन केही हुनेवाला छैन। यदि व्यक्तिले चिन्छ भने यो संसारमा जसले ल्यायो, जसले आफूलाई यो वातावरणसँग ल्याउन सफल भयो, त्यो व्यक्तिलाई चिन्ने नै भगवानको पूजा हो। यहाँ कुनै धूप अबिर केसरी बेसरी केही आवश्यक छैन।
हिन्दू सनातन धर्ममा त 33 कोटी देवता भन्छौँ हामी हैन।
हजुर हजुर
अब अरू अरू धर्म पनि छन्, जुन अरू धर्ममा चाहिँ अब हामीले गाउँघरमा उखान पनि सुन्ने गरेका छौँ।
हजुर
हिन्दू धर्म गर्ने जुन हिन्दू धर्म मानिरहेका व्यक्ति छन् उनीहरूलाई चाहिँ भगवान्ले सपोर्ट गर्दैनन् अरे। अरू सिङ्गल धर्म जुन अरू कुनै धर्म लिएर बसेका मान्छेहरूलाई चाहिँ उनीहरू एकजनालाई मात्रै पुज्छन् अरे।
हजुर हजुर हजुर
अनि त्यसले गर्दा हिन्दू धर्म मान्नेलाई चाहिँ रामले त्यसलाई सहयोग गर्छ, श्यामले अथवा कृष्णले कसैले सहयोग गर्छ, उसको पालो आउला उसको पालो आउला भनेर भगवान्ले सहयोग गर्दैनन्।
हजुर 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 हजुर
तर अरू धर्म मान्दाखेरि चाहिँ एउटालाई मात्रै पुजेको हुन्छ, ए मेरो भक्तलाई चाहिँ गाह्रो भयो भनेर जान्छन् भन्छन्।
हजुर हजुर
वास्तवमा यो 33 कोटी देवताको पूजा चाहिँ किन गर्ने गुरुदेव? एउटा मात्रै वास्तवमा कृष्ण मान्दा कृष्णलाई, रामलाई मात्रै त्यसरी पूजा गर्न मिल्दैन र हाम्रो यो हिन्दू सनातन धर्मले के भन्छ?
हजुर हजुर हजुर। यसमा कुनै पनि फरक पाइँदैन। एको देव त्रयो मूर्ति, देवता वास्तवमा एक नै हुनुहुन्छ।
हजुर,
तीन मूर्ति भनेको जस्तो हजुर हामी पनि एउटा भएको कुनै घरबेटी व्यक्ति आज मामा घर जान्छ ऊ भान्सा बन्छ, ससुराली जाँदा ऊ ज्वाइँ बन्छ र अफिस जाँदा ऊ अफिसर बन्छ। त्यो जे कर्म गर्छ कर्मको आधारमा नामाकरण भए जसै गरी परिस्थिति र अवस्था अनुसार अनेक अब धर्मशास्त्रको महिमालाई हेर्ने भने युग युगहरू व्यतीत हुँदै जाँदा कसैको कता के भूमिका के भूमिका अनेकौँ भूमिका भगवान र देवी देवताको 33 कोटी देवताको भूमिका ल्याएर जसरी हुन्छ व्यक्तिलाई सच्चरित्रता र सत्कर्म र सत्सङ्गको महिमा बुझाउनका लागि अनेक देवताको भूमिका बताइएको हो।
पक्कै पनि। हजुर,
अन्यथा व्यक्तिले चिन्छ भने राम पनि एउटै, शिव पनि एउटै, विष्णु पनि एउटै, कुनै विविधता पाइँदैन, भगवान एक नै हुनुहुन्छ।
वास्तवमा भगवान एकजना नै हुनुहुन्छ हैन। अनि हामीले चाहिँ धर्मशास्त्रमा पनि हाम्रो 33 कोटी देवता भन्छौँ नि त, त्यसले गर्दा ती 33 कोटी छुट्टा छुट्टै हुन् कि भनेर हजुरसँग बुझ्न खोजेको।
हजुर हजुर। सबै भगवानका अनेकौँ रूपहरूको व्यतीत हो। मैले अहिले भनिहालेँ, एउटै व्यक्ति कर्मको आधारमा रूप फरक फरक भए जसै गरी व्यक्तिलाई जसरी सम्झन सहिलो हुन्छ, यानि कि कोही व्यक्तिले प्रेमको भाव, प्रेम भाव भनेको के हो, प्रेम कसरी गर्नुपर्छ भनेर सिक्नु पर्यो भने भगवान कृष्णबाट सिक्न सक्छ। अनि विद्या के हो, विद्या बुद्धिबाट सिक्नु पर्यो भने माता सरस्वतीबाट सिक्न सक्छ। त्यसै गरी सबैको परोपकार के हो भनेर र महानता धैर्यता के हो भने भगवान विष्णुबाट सिक्न सक्छ। र अनेकौँ ऋषिगण पनि रिस रागबाट रिसको पनि कसरी पहिचान गर्ने त रिसले के गर्न सक्छ भन्ने अनेकौँ अनेकौँ दृष्टान्त ल्याएको भनेको अनेकौँ अवतारहरूको क्रम भनेको मात्र व्यक्तिलाई बुझाउनका लागि ती अनेक भगवानका अवतार र अनेक अनेक स्वरूपका व्याख्या मात्रै हुन्, तर अन्त्यमा एको देव त्रयोमूर्ति, भगवान एउटै हुनुहुन्छ।
एको देव त्रयोमूर्ति भन्दै गर्दा नेपाल त यस्तो देश हो जहाँ चाहिँ कण कणमा भगवान पाइन्छ।
हजुर हजुर हजुर
जुन ठाउँमा जाउँ काहीँ न काहीँ बाटोमा हामीले हिँड्दै गर्दा पनि साइडमा भगवानको मूर्ति जस्तो बनाएर पूजा गरेको पनि देखिरहेकै हुन्छौँ।
हजुर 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 हजुर
अनि त्यस्तै अब एउटै मात्रै भगवान भए त एउटा मन्दिरमा गएर पूजा गर्दा हुनु पर्यो नि त, हामी त तीर्थयात्रा भनेर जान्छौँ।
हजुर हजुर हजुर।
वास्तवमा तीर्थयात्रा के हो गुरुदेव?
तीर्थयात्राको प्रसङ्ग पनि महिमा छ। यो अहिलेको समयमा तत्कालीन अवस्थामा अत्यन्त गहन प्रश्न हो, किनभने अहिलेको समयमा मान्छे तीर्थ जाने, मातापितालाई तीर्थ लाने, यानि कि आफै तीर्थ भ्रमण गर्ने अनेकौँ फेसन जस्तो चलेको छ।
पक्कै पनि हो।
तर तीर्थको महिमा के भन्ने हो भने सबैभन्दा पहिले आफूलाई चिन्नु पर्दछ।
हजुर,
आफूलाई नचिनिकन कुनै तीर्थको महिमा बुझिँदैन। धार्मिक प्रमाणअनुसार के बुझिन्छ भने इदम तीर्थमिदम तीर्थ भ्रमन्ति तमसा जन आत्मतीर्थ नजानान्ति वर्तमयन्ति विचक्षणा। व्यक्तिहरू कस्ता छन् भने आज यो तीर्थ भोलि अर्को तीर्थ भनेर तीर्थ घुम्दै घुम्दै जान्छन्, तर वास्तवमा आफ्नो मनभित्रको आत्मतीर्थ नचिनिकन, आत्मतीर्थ नजानिकन, त्यो आत्मतीर्थको भ्रमण नगरिकन अन्य तीर्थ जता गए तापनि मनभित्रको संशय हट्दैन।
पक्कै।
र त्यसै गरी अनेकौँ मन्दिर, अनेकौँ अनेक मन्दिर पूजा गर्दै गर्दै जानुको के हो भने यदि हामी पशुपतिनाथको लागि यही स्थानबाट पशुपतिनाथ भनेर भगवान खोज्न जानु पर्दैन, घरमा पहिला पशुपतिनाथ बनाउनु पर्यो। यो मनभित्र पशुपतिनाथ स्थापना गर्न सकिन्छ भने 10वटा मन्दिर जानुपर्ने, यहाँबाट अयोध्या मथुरा माया पुग्नुपर्ने कुनै पनि प्रसङ्ग छैन। सातै प्रकारका मोक्षदायक पुरी आफ्नै स्थानमा आफैभित्र बनाउन सकिन्छ।
हाम्रो हिन्दू सनातन धर्मले त तीर्थमा गएर श्राद्ध नगरेसम्म पितृको उद्धार हुँदैन पनि भन्छ नि त।
हजुर हजुर
अनि के हामीले घरमै तीर्थ बनाउन सक्छौँ त? तीर्थ त जानु पर्यो नि त हामी तीर्थमा त, के गर्ने त्यसको लागि चाहिँ?
हजुर हजुर। अवश्य यसमा कुनै शङ्का छैन। अब तीर्थको महिमा पनि नभएको त होइन, तर वास्तवमा व्यक्तिले आफूलाई चिनोस् भन्नका लागि यस्तो प्रमाण दिएको, तीर्थको महिमा नभएको चाहिँ होइन फेरि। किनभने अन्य क्षेत्रे कृतम पापम तीर्थक्षेत्रे विनश्यति, तीर्थक्षेत्रे कृतम पापम वज्रलेपो भविष्यति। यदि अन्य क्षेत्रमा जानी नजानी पाप कर्म गर्छ भने तीर्थ क्षेत्रमा गएर भ्रमण गर्दैमा, यानि कि तीर्थको दर्शन गर्दैमा, त्यहाँको जलस्पर्श, गङ्गाको जलस्पर्श गर्दैमा पनि पापको क्षय हुन्छ भनेर बताएको छ। तर तीर्थ क्षेत्रमा गएर कुनै पाप कर्म गर्छ, मनमा कुविचार राखेर तीर्थ भ्रमण गरेको छ भने त्यो पाप चाहिँ वज्र समान भएर बस्छ भनेर पनि बताएको छ। तर अन्यथा अब छन् तीर्थमा गएर श्राद्ध गरिएका महिमा अनेकौँ अनेकौँ प्रसङ्गहरू पनि छन्। त्यसको प्रसङ्ग के हो भने तीर्थ जानै हुँदैन, तीर्थ गएर श्राद्ध गर्नै पर्दैन, मनमा तीर्थ बनाए भन्ने होइन कि मनभित्र तीर्थ बनाउँदा उसले आफ्नो अत्यन्त संयमित भएर र सत्कर्मी र सत्सङ्गी भएर तीर्थ मनलाई बनाउन सकेको छ भने उसको लागि सर्वत्र विश्व संसार स्वर्ग नै यहीँ प्राप्ति हुन्छ। अर्को वैकुण्ठ यहाँ कुनै बाजा बजाएर आउनेवाला छैन।
होइन, त्यो त पक्कै पनि हो, पहिला मनै सफा हुनु पर्यो।
हजुर हजुर
तर यो धर्मशास्त्रको कुरा गर्दा चाहिँ तीर्थमै गएर श्राद्ध गर्न सकिएन भने पितृ तर्दैनन्।
हजुर
अनि कुनै पनि कार्य गर्दाखेरि अब हामी यो त सहर काठमाडौँ, हामी अर्काकै घरमा बसेका छौँ, धेरै 90% मान्छे त हामी भाडामा नै बसेका छौँ।
हजुर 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 हजुर
जसले चाहिँ अब भाडामा बस्दाखेरि हाम्रो धर्मशास्त्रले के भन्छ भने छतमा पूजा गर्नु हुँदैन, भुइँमा पूजा गर्नुपर्छ।
हजुर हो हो
अनि धन यो श्राद्ध त अर्काको घरमा बसेर गर्नै हुँदैन, सक्नुहुन्छ भने तीर्थमा गर्नुहोस्, नभए श्राद्धै नगर्नुहोस् भन्छ हाम्रो धर्मशास्त्रले, पक्का पनि त्यो हजुरलाई पनि थाहा छँदैछ।
हजुर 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 हजुर
अनि के त हामी अब अर्का घरमा बस्ने मान्छेले श्राद्ध गर्न मिल्दैन घरमा भन्दा तीर्थमा पनि त हाम्रो घरमै तीर्थ भन्दा त अलिक अप्ठ्यारो भयो जस्तो लाग्यो नि यहाँ।
हजुर हजुर। यस्तो अब हजुरले जस्तो अन्तरिक्ष भनिन्छ, छतमा बसेर गरिने जति पनि कर्म छन् अन्तरिक्ष भनिन्छ। यदि देवकर्म त बरु त्यति धेरै प्रत्यवाय नलाग्ला, तर पितृकर्म अन्तरिक्षमा बसेर गर्नु भनेको अत्यन्त शङ्कास्पद र अत्यन्त वर्जित नै पाइन्छ।
हजुर
अन्तरिक्षमा भनेको तलमाथि बसेर अनेकौँ पूजा अर्चना गर्नु र मसान घाटमा बसेर भोजन गर्नु उत्तिकै हो भनेर पनि दाँजोमा राखिएको पाइन्छ।
हो
तर आफ्नो अब जस्तो भाडामा बस्नेवाला कुनै व्यक्तिको लागि पितृकर्म चाहिँ म अन्तरिक्षमा कसरी गरौँ, अब फेरि भाडामा बस्ने मान्छेलाई त्यो घरपेटी त्यही अनुसारको व्यवस्था होला नहोला, आफ्नो रुममा नै त्यही कक्षमा गर्न ठिक होला नहोला भन्ने खण्डमा चाहिँ धर्मशास्त्र यतिसम्म सहिलो छ कि हाम्रो हिन्दू धर्म अन्य प्रसङ्गमा यहाँ नै कि कतै अनेकौँ धर्ममा यो बारे यहाँ जानुपर्छ, यति दिनुपर्छ भने चाहिँ दिनु नै पर्छ।
हो पक्कै
तर हाम्रोमा के छ, सक्छ श्राद्ध गरोस्, नभए सेदान भए पनि गरोस्, तर स्मरण गरोस्, मन छ भने गरोस्। हो, यस अर्थले हो त्यो अन्तरिक्षमा कर्म गर्न हुँदैन, तर उसको अवस्था अनुरूपले उसले गर्न सक्छ, किनभने गर्दै नगर्नुभन्दा त गर्नु ठिक हो, यसमा कुनै पनि फरक पाइँदैन।
हो पक्कै पनि।
अन्तरिक्षमै भए तापनि उसले सक्छ तुलसीको समीपमा गएर कर्म गर्नु, भूमि स्पर्श गरेर गरिएको कर्मलाई चाहिँ स्वयं अन्य कायना वाचाका पनि अर्थहरू छन्। भगवान् स्वयं नारायण मैले भूमि साक्षी राखेर तपाईँप्रति यो कर्म गरेँ भन्ने प्रमाण छन्। आफ्नो त्यो अवस्था अनुरूपले मनबाटै हे भगवान् मैले यो अवस्थाले यो कर्म गरेँ भनेर ऊ मनैबाट प्रायश्चित्त गरेर कर्म गर्न शुभारम्भ गर्छ भने यसमा पनि कुनै प्रत्यवाय लाग्ने प्रमाण भेटिँदैन।
सबैभन्दा ठुलो कुरा मन नै हो, मनबाट चाह्यो भने सबै थोक हुन्छ भनेर हाम्रो धर्मशास्त्रले पनि त्यही भनेकै छ।
हजुर हो, हो, अवश्य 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 त्यही नै हो।
अब हामी यो तीर्थयात्राको चाहिँ महत्त्व के छ, हामीले अब घरमै तीर्थ भनिसक्यौँ होइन, वास्तवमा अब हामीले घरमै तीर्थ भन्दै गर्दा पनि हाम्रो बुवा आमालाई हामीले चाहिँ तीर्थ दर्शन गराउन लानुपर्छ।
हजुर हजुर हजुर
छोराछोरीले, छोरा बुहारीले चाहिँ तीर्थ लग्यो भनेदेखि मोक्ष प्राप्त हुन्छ अरे, स्वर्गमा पुगिन्छ अरे भनेर बसिराख्नु भएको त हाम्रो बुवा आमा के अरे सम्पूर्ण दर्शकहरूका बुवा आमा पक्का पनि हुनुहुन्छ।
हजुर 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 अवश्य
वास्तवमा यो तीर्थयात्राको महत्त्व चाहिँ के हो त? घरमै तीर्थ भन्दै गर्दा पनि हामी तीर्थ त पक्का जान्छौँ, यसको महत्त्व चाहिँ के छ?
हजुर हजुर। तीर्थको महिमा व्याख्या गरेर साध्य छैन, किनभने गरुड पुराणमा भनेको छ गङ्गा गङ्गे तियो प्रियात। अन्तिम कालमा जो व्यक्ति आतुरकालका व्यक्ति छन् उसले अन्तिममा एकचोटि गङ्गा मात्रै सम्झिन्छ भने पनि उसको मुक्ति निश्चित छ भनेर प्रमाण बताएको छ। र तीर्थको महिमा बताउनु पर्दा अब प्रमुखतः धर्मशास्त्रलाई हेर्दा सातवटा मोक्षदायक पुरी भनेको छ। अयोध्या मथुरा माया काशी काञ्ची अनन्तिका पुरी द्वारावती चैव सप्तैते मोक्षदायका। यी सातवटा अयोध्या मथुरा माया काशी काञ्ची र अनन्तिका इत्यादि सातवटा मोक्षदायक पुरी चाहिँ जसरी हुन्छ जाओस् र त्यो मोक्ष गर्ने मार्ग हो भनिएको छ। जस्तो व्यक्ति गृहस्थ जीवनमा आएर कलिकालका अनेकौँ प्रसङ्गहरू छन् कलियुगको, आज आफ्नै गृहमा बस्छ, जति जुन कुनै व्यक्ति भए तापनि भनिन्छ अन्य युक्तिहरू पनि छन्, नजिकको तीर्थलाई हेला गरेर टाढा चाहिँ ठुलो तीर्थ भन्ने बुझ्ने प्रमाण भएको कारणले गर्दा पनि हामी घरमा बसेर त्यो गृहस्थ जीवनमा जसरी हुन्छ, आज तपाईँ यो घर अगाडि तुलसीको मठ छ, भगवान् शिवजीको ठुलो विशाल विग्रह छ, यहीँ पूजा गर्नुहोस् यहीँ कर्म गर्नुहोस् भन्दा हाम्रो मान्नेवाला मनस्थिति छैन।
हो पक्कै पनि छ,
बाहिर गएपछि साक्षात् भगवान् नै हाम्रो अगाडि आउनुहुन्छ भन्ने खालको हाम्रो जुन प्रकारको मानसिकता छ।
त्यो पक्कै पनि छ।
हजुर
हामी जुन गाउँघरमा बसेकालाई चाहिँ पशुपति जान पाए, ओहो काठमाडौँको पशुपति त एकचोटि दर्शन गर्न पाए हामीले मुक्ति नै पाउँथ्यौँ भन्ने लाग्छ भने हामी यहीँ पशुपति वरिपरि बसिरहनेहरूलाई चाहिँ पशुपतिको बारेमा सोध्यौँ भने थाहा छैन पक्कै पनि।
हजुर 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 हजुर
त्यसले गर्दा नजिकको तीर्थ हेला टाढा गयो भने मात्रै धर्म हुन्छ जस्तो हाम्रो संस्कृतिमा आइसकेको छ।
हजुर अवश्य हजुर।
यसको लागि चाहिँ हामीले के गर्नुपर्छ?
यसको लागि भनेको सबैभन्दा पहिले तीर्थको महिमा के हो, तीर्थ भ्रमण किन गर्ने भनेर बुझ्नु पर्यो। तीर्थ भ्रमण भनेको सबैभन्दा पहिले यो आफूभित्र भएको कलहलाई हटाउनु पर्यो। त्यो आफूभित्रको कलुष हटेको छैन भने 10वटा तीर्थ गएर पनि केही हुनेवाला छैन। बाहिरको तीर्थ महिमाबाट यदि नयाँ कर्म गर्न सिकियो, कतै तीर्थ जाने व्यक्तिले अरूको चोरी चकारी इत्यादि कर्म गर्छ भने त्यो तीर्थ जानुको पनि अर्थ भएन। तीर्थ गएर नयाँ कुरा सिक्छ यानि कि सत्कर्मको महिमा जान्छ भने बल्ल तीर्थको महिमा पूर्ण हुन्छ, अन्यथा त्यो तीर्थको महिमा पूर्ण हुँदैन। तर तीर्थको मूलभूत महिमा भनेको के हो भने अब अनेकौँ गङ्गामा तीर्थ, गङ्गा तीर्थ इत्यादिमा गइन्छ भने एकपल्ट गङ्गाको जल गएर स्पर्श गर्दैमा पनि त्यो पावन हुन्छ, शरीर पवित्रता हुन्छ भनेर गौडपाण्डे शास्त्रमा नबताइएको होइन, तर आफूले सबैभन्दा पहिले तीर्थ आफूभित्र चिन्नु पर्यो र बाह्य तीर्थको भ्रमण भनेको आत्मिक शान्तिको लागि मात्र हो। यो चाहिँ शास्त्रीय प्रमाण नै हो।
त्यो पनि अनि आजकल फेरि कस्तो छ भने हामी प्रत्यक्ष देख्ने पनि गरेका छौँ, जब कुनै मन्दिरमा जान्छौँ होइन, एकछिन लाइन बस्न सक्दैनौँ हामी, सकेसम्म अगाडि नै जान पाए हुन्थ्यो जस्तो लाग्छ सबैलाई, हामीले त्यो देखेको कुरा।
हजुर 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 हजुर
अनि त्यो लाइन बसेर चाहिँ दर्शन गर्न भनेर कहाँदेखि लाइन बसेर आएका पनि छन्, त्यही बिचमा पस्नेहरू पनि छन्।
हजुर हजुर।
अब के त्यो बिचमा पस्नेहरूको चाहिँ त्यो दिनको धर्म हुँदैन त त्यसो भए?
यस्तो पूजा गर्न गइसकेको व्यक्तिले कि त्यहाँ म पूजा गर्न जान्छु नै भनेर जानु भएन, होइन भने पूजा गर्छु भनेर गइसकेपछि अरूलाई तल पारेर अरूभन्दा माथि गएर हडप हडप गरी गरिकन पूजा गर्नुको कुनै पनि अर्थ छैन।
हजुर,
किनभने भगवान्मा अबिर केसरी छर्दैमा मात्र पूजा हुने होइन, मन चढाउन सक्नु पर्यो। अरूलाई क्रोध उत्पन्न गराएर, क्रोध अघि बढाएर यो व्यक्तिलाई कसरी तलै पारौँ भनेर अगाडि गएर घमण्डका साथ पूजा गर्छ भने त्यो व्यक्तिले अबिर केसरी चढाउनुको के अर्थ होला? उसलाई आत्मिक सन्तुष्टि मिल्ला, मैले भगवान् पूजा गरेँ भन्ने त होला, तर अरूलाई त्यसरी तल पार्ने आफ्नो भाव चाहिँ आफूभित्रको क्रोध हटेको छैन भने भगवान् पूजा गर्नुको सार्थकता त्यस्तो देखिँदैन।
जुन ठाउँमा गए पनि आफूमा धैर्यता भयो भने मात्रै भगवान प्राप्त गर्न सकिन्छ।
धैर्यता हुनै पर्यो। अवश्य अवश्य
मनमा धैर्यता भयो भने पक्कै मोक्ष प्राप्ति हुन्छ हजुरको कुरा अनुसार, मैले त्यस्तै बुझेँ त गुरुदेव।
अवश्य हुनै पर्यो। हजुर अवश्य।
यो धार्मिक मत अनुसार चाहिँ जुन हाम्रो धर्मशास्त्रले मानव जन्मलाई कसरी लिन्छ गुरुदेव? मानवको जुन सृष्टि कसरी भयो, यो मानव जन्म, यो मानव चोला के हो गुरुदेव?
मानव चोलाको प्रसङ्ग गर्नुपर्दा अब अनेकौँ यो 84 लाख योनिहरू मध्येमा अनेकौँ योनि योनिमा भगवान्ले चाहिँ कि कतै बताएको छ परीक्षाका रूपमा जन्म जन्मान्तर व्यतीत हुँदै हुँदै आइसकेपछि मनुष्यता प्राप्ति जब हुन्छ, भगवान्ले परीक्षाको रूपमा कृपा गरेर यो व्यक्ति अझै पनि प्राणी सुध्रिन्छ कि भनेर कृपा गरेर मनुष्य लोकमा पठाउनुहुन्छ। तब पनि प्राणीले चाहिँ आफ्नो कर्म कर्तव्यता त्यो चिन्दैन भने अनि त्यसपछि फेरि अनेकौँ प्रकारका नरक इत्यादिहरूमा फेरि चक्कर घुम्दै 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 जान्छ भनेर पनि बताइएको छ।
तपाईँ त एउटा वाचक पनि हुनुहुन्छ, कथावाचक।
हजुर हजुर
यो हाम्रो धर्मशास्त्रले चाहिँ के अरे के के विभिन्न पुराणहरू लायो भनेदेखि राम्रो सन्तान हुने, सन्तान नहुनेहरूको सन्तान हुने भन्छन्।
हजुर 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 हजुर
वास्तवमा पुराण के हो गुरुदेव? के कस्तो पुराण लाउनुपर्छ हामी सर्वसाधारणले चाहिँ बुझ्नुपर्दा, एकदम सरल भाषामा भनिदिनुहोस् न।
हजुर। सरल भाषामा भन्नुपर्दा पुराण के हो भने पुराणले अनेकौँ मार्गनिर्देश गराएका छन्।
हजुर,
जस्तो कसैले शक्तिको लागि आह्वान गर्न चाहन्छ भने देवीको देवहात महापुराण लगाउनु, सन्तान उत्पादनको लागि हरिवंश महापुराण लगाउनु, कसैमाथि शत्रुमाथि पराजय गराउनु छ भनेदेखि आफू जित हासिल गर्नु छ भने शिवपुराण अर्थात् तेलै तेलको रुद्रार्चन गर्नु भनेर अनेक प्रमाण बताएका छन्। तर पुराण कस्तो लगाउनुपर्छ भन्दा अब अहिले तत्कालीन अवस्थामा चलेको जुन एउटा फेसन वेयर जस्तो रमाइलो गर्नु मात्र हुन त हो।
हो,
कृतय ध्यायतो विष्णु त्रेता यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनात्। कलियुगमा कीर्तन नै ठुलो भनिएको त छ, तापनि अहिले चाहिँ कीर्तन त भयो तर सीमाभन्दा माथि कीर्तन भयो।
पक्कै पनि हो। अहिले त कस्तो खालको चाहिँ पुराणहरू हामीले देख्ने गर्छौँ भने
हजुर हजुर
म पनि कति ठाउँमा पुराण सुन्न जाँदाखेरि वास्तवमा त्यो कथाको जिस्ट गुरुहरूले भनिदिनुहुन्न।
हजुर
एकजना गुरुले पाठ गर्दै हुनुहुन्छ, अर्कोजनाले छुट्टै रमाइलो तरिकासँग चाहिँ भजन कीर्तन गरेर सबै भक्तजन मक्ख परेर नाचिरहनु भएको हुन्छ।
हजुर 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 हजुर।
अनि के त्यस्तो पुराण लाउँदा पनि हामीलाई चाहिँ के प्राप्त हुन्छ त केही फल?
होइन, त्यो पुराण वास्तवमा भन्ने हो भने कथा प्रसङ्ग भनेको एउटा बुझ्ने माध्यम हो। मानव एकछिनको लागि यो अहिले चलेको अवस्थालाई विचार गर्नुपर्दा पाठ, कथा र सङ्गीत चाहिँ कस्तो हो भने पाठ भनेको हामी भोजन गर्न बसेका छौँ भने हामीलाई भोजनको लागि जसरी हुन्छ त्यो प्रसादी चाहियो, रोटी चाहियो, यानि कि प्रसादी जुन कुनै आहार चाहियो, खाना चाहियो।
पक्कै पनि हो, हो।
खाना बिना हामी हुन त हो खानामा केही हुन्न, मात्र चामल मात्र बनाइएको हुन्छ, पिठोबाट रोटी मात्र तयार गरेको हुन्छ, सब्जीमा मसला अनेकौँ चिजहरू संयोजन गराइएको हुन्छ, तर मिठो छ भनेर त्यो सब्जी मात्र खाएर हामी अगाउनेवाला छैनौँ। अनि त्यसपछि अचार अत्यन्त मिठो छ, पिरो छ भनेर त्यो आफूलाई स्वादयुक्त छ भनेर अचार मात्र खाएर पनि हामी सन्तुष्ट हुँदैनौँ। यो अर्थमा के हो भने भोजन भनेको खाना, रोटी यानि कि त्यो भनेको पाठ हो, त्यो नभइकन हामी अगाउँदैनौँ, अगाउन सक्दैनौँ।
हजुर, पक्कै।
र स्वादयुक्त छ, कथा अत्यन्त लयबद्ध छ, सङ्गीतमय छ, त्यो कथा भनेको एउटा सब्जी हो, अनेकौँ मसला मिसाएको छ, त्यो मात्र खाएर पनि अगाइँदैन।
हजुर,
अनि त्यो अचार अत्यन्त पिरो छ, जुन सङ्गीत छ, अहिलेका भजनहरू छन्, आधुनिक भजनहरू जुन अनेकौँ लोकदोहोरीका गीतमा जोडिएका भजनहरू छन्, त्यो भजनले अचार जस्तो चटक्क बनाउँछ, एकछिन उफार्न सहयोग गर्छ, तर वास्तवमा त्यसले गर्नेवाला केही छैन।
हजुर,
यसको लागि पाठ हुनैपर्छ। अहिलेको मौन पाठ, एकातिर कथा एकातिर पाठले केही हुनेवाला छैन। यदि पितृमुक्ति हुन्छ भनेर हामी जस्ता कथा वाचकहरूले, कथा व्यासहरूले भन्ने हो भने पितृमुक्तिका लागि पाठ गर्नु नै पर्छ।
हजुर,
पाठ बिना पितृमुक्ति हुँदैन। कथा भनेको केवल व्यक्तिलाई सच्चरित्र बनाउनका लागि कर्म गराउने एउटा बुझाउने आधार मात्रै हो, नत्र भने त्यस्ता भागवतका परीक्षित कति मुक्ति भए, किताबभित्रका हिरण्याक्ष हिरण्यकशिपु कति मरे, आफूभित्रको हिरण्याक्ष हिरण्यकशिपु नमरिकन काहीँ केही हुनेवाला छैन।
हजुर, हो।
वास्तवमा गुरुदेव, भागवत कति प्रकारका हुन्छन्? हामीले कसरी यो भागवत लगाउन सक्छौँ?
भागवत कति प्रकारको भन्ने नै यसमा कुनै संशय नै छैन। भागवत हजुर
मतलब मैले भन्न खोजेको भागवत कसरी कसरी लगाउन सकिन्छ त? जस्तै हामीले देखेका छौँ नवाह हुन्छ, सप्ताह हुन्छ, जुन 11 दिनको हुन्छ, अनि सबैभन्दा ठुलो भनेर हामीले एकदम सुनेको जानेको 19 दिनको भागवत हुन्छ।
हजुर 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 हजुर।
वास्तवमा हामीले लगाउनु पर्ने भागवत चाहिँ कस्तो हो गुरुदेव?
यस्तो हो, अनेकौँ पुराणको 18 पुराणहरू मध्येमा चाहिँ पुराणको अवधि अवधि अन्तर्गत बताएको छ। जस्तो शिव पुराणलाई 11 दिन, अन्य पुराणहरूलाई 13 दिन, यस्तै यस्तै गरेर गर्ने गरेको प्रचलन छ। कसैले सप्ताहलाई मानव श्रीमद् भागवत महापुराणलाई 7 दिन मात्रै गर्ने, कसैले अगाडि पूर्वाङ्ग र पछि चाहिँ साङ्गे गरेर 9 दिनको बनाउने पनि प्रचलन छ।
साङ्गे गरेर
तर वास्तवमा पौराणिक हिसाबले गर्नुपर्ने पौराणिक शास्त्रीय मतले 9 दिन गर्नु नै पर्छ। र कसैले यदि शुभारम्भको दिनमा पूर्वाङ्गको दिनमा पूजा अर्चना गरेर अनि पाठ सुरु गरेर अन्तिममा साङ्गेको दिनमा आएर पूर्णाहुतिको दिनमा आएर फेरि पाठ र तिलार्चन राखेर हवन गरेर विसर्जन गर्ने पनि प्रचलन छ।
छ।
तर पुराणगत हिसाबले दिन अवधि निर्धारण गरिएको छ। हरिवंश इत्यादिलाई 11 दिन, देवी भागवतलाई 9 दिन, श्रीमद् भागवत महापुराणलाई 7 दिन 9 दिनको प्रमाण नै हो। पुराण हेरी हेरिकन दिनको पहिचान गराएको पाइन्छ।
यो पितृमुक्तिका लागि भनेर घरमा सधैँ नियमित पनि गरिन्छ, भागवत पाठ पनि गरिन्छ, त्यो पनि पुराण हो कि पाठ मात्रै?
हजुर हजुर हजुर।
त्यसलाई हामीले के भनेर बुझ्ने?
त्यो पुराण होइन, पुराण वास्तवमा पुराण भागवत महापुराणको पाठ हो, तर वास्तवमा आफू अनवरत तरिकाले आफ्नो तरिकाले गर्ने भनेको त्यो एउटा निधिध्यासन स्वरूपको पाठ हो।
हजुर।
त्यो पाठलाई चाहिँ आफ्नो आत्मिक शान्ति भनौँ, यानि कि नित्य कर्म भनौँ, त्यसरी जान पनि सकिन्छ। व्यक्तिको कामना कसरी हो त्यो कामनाबाट पूर्ण। यदि कुनै व्यक्ति मन्दिर जान्छ पूजा गर्नको लागि जान्छ भने त्यो पूजा नै गर्न जान्छ। कोही व्यक्ति केही सामान ल्याउँछु यानि कि पूजा अन्य उद्देश्य लिएर जान्छ भने उद्देश्य के हो त्यो उद्देश्यमा नै ओतप्रोत हुन्छ।
हामीले जति पनि धार्मिक अथवा सामाजिक कार्यहरू गर्छौँ त्यसको पक्कै पनि केही न केही उद्देश्य त हुन्छ नै।
हजुर, अवश्य अवश्य
आजकल हामीले धर्मका नाममा माग्ने पनि गर्छौँ।
अवश्य,
यो अब हजुरले अघि भनिसक्नुभयो शिवपुराण लगायो भनेदेखि चाहिँ सन्तान जन्मिन्छ, अब अर्को के पुराण लगायो भने अर्को अर्थकै केही हुन्छ, त्यो भनिसक्नुभयो।
हजुर अवश्य, हजुर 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 हजुर
वास्तवमा शिवपुराण लाउँदा सन्तान जन्मिने अथवा अरू कुनै पुराण लाउँदा त्यस्तो पुण्य प्राप्ति हुने भएको भएदेखि त अथवा सबै थोक छोडेर त्यही मात्रै गर्दा पनि हुन्थ्यो होला नि गुरुदेव।
हजुर हजुर। होइन, अवश्य यो मान्छेको केवल मात्र एकाग्रता हुनु पर्यो। एकाग्रता हुने भने अवश्य हुन्छ। अब अहिले हजुरको प्रसङ्गमा ल्याउनु नै पर्ने भयो। कतै व्यक्तिहरूको के बुझाइ छ भने हिन्दू धर्म छाडेर बौद्ध पनि छाडेर अन्य धर्ममा जाँदाखेरि जति रोग छ त्यो रोग छोडिन्छ भन्ने छ। पहिला मानसिकता चाहिँ छोड्नु पर्यो। हरिवंश महापुराणबाट सन्तान कति वर्षसम्म 20-22 वर्षसम्म सन्तान उत्पादन नभएका व्यक्तिहरूको सन्तान उत्पादन भएको स्वयं हामी आफैले पुराण लगाएर पुराण वाचन गरेर पनि सन्तान उत्पादन भएको प्रमाण छ। यसमा कुनै संशय छैन। व्यक्तिको मात्र निष्ठापूर्वक हुनु पर्यो। यजमान सुन्नेवाला त्यो श्रोता पनि ठिक हुनु पर्यो, कर्ता ठिक हुनु पर्यो, वाचनकर्ताले पनि नियम पूर्ण गरेको हुनु पर्यो। यसमा कुनै संशय छैन। पुराण झुटो कहिले पनि छैन। व्यावहारिक छ हाम्रा पुराणहरू, अनेकौँ हिन्दू धर्मका शास्त्रहरू।
हस् गुरुदेव, रसुवादेखि आउनुभयो, यहाँ हजुरसँग भेट भयो, कुराकानी गर्न पाइयो, एकदम रमाइलो कुराकानी पनि भयो।
हजुर हजुर।
अब अन्त्यमा हाम्रो ओमकार टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब ओमकार टिभी हेरेर बस्नुभएका सबैलाई म के भन्न चाहन्छु भने धर्म संस्कृतिको नाममा जति पनि अनेकौँ विकृति विसङ्गति आइरहेका छन् त्यसका लागि हामी जस्ता युवा पुस्तामा मूलभूत कुरा भनेको के हो भने मन्दिर किन जाने, घरमा पिण्डदान गर्छौँ, पिण्डदान किन गर्ने? युवा पुस्ताले अहिले यतिसम्म भन्न थालेका छन् भने घरमा पिण्डदान गर्ने, पिण्डदान गरेर के हुन्छ, भगवानको पूजा गरेर के हुन्छ, त्यो हामीले सूर्यलाई अर्घ चढाउँदा के हुन्छ, यस्ता अनेकौँ प्रमाणहरू, अनेकौँ पूजादि आरती गर्दा के हुन्छ, त्यसको व्यावहारिक पक्ष बुझ्ने प्रयास गरौँ। घरमा नित्य पूजा अर्चनाका लागि आउने गुरुहरूलाई पनि प्रश्न गरौँ, गुरु मैले भगवानको पूजा गर्छु भने के का लागि गर्छु, त्यसको उद्देश्य बुझ्ने प्रयास गरौँ। त्यसबाट अनि बल्ल हामी भगवानको पूजा किन गर्ने रहेछ र व्यावहारिक पक्ष अर्थात् धार्मिक सूत्रद्वारा वैज्ञानिक पक्ष आधार कसरी मिलेको रहेछ भनेर बुझ्न सक्छौँ र अझै धार्मिक हामीभित्र जागरण पैदा हुन्छ। यस अर्थले गर्दा धर्ममा मात्र पूजा गरेर अबिर केसरी मात्र नफ्याँकौँ। पूजा गर्नुको आधार के हो, पूजा किन गरिन्छ, सूर्यलाई जल किन चढाइन्छ, यस्ता अनेकौँ कर्मको पद पदीय व्याख्या गरेर मात्र कर्म गरौँ, अन्यथा अँध्यारोमा ढुङ्गा हान्ने काम नगरौँ। यसबाट न पूजा होला, अबिर केसरीको सत्यानाश पनि होला, मूर्तिमा अब रङ्गीचङ्गी पनि होला, तर आफ्नो आत्मिक शान्ति भए पनि अन्त्यमा त्यसबाट फलप्राप्ति स्वर्गको बाटोसम्म खनिएला तर मुक्तिको बाटो खनिँदैन। सबैलाई यही बुझाउन चाहन्छु। धार्मिक भावमा कर्म गरिन्छ, बुझेर मात्र कर्म गरौँ, यही नै भन्न चाहन्छु।
हस् गुरुदेव, धेरै खुसी लाग्यो, धन्यवाद हजुरलाई।
हुन्छ, हस्, धन्यवाद। हस् नारायण, यहाँ लगायत सम्पूर्ण ओमकार टिभी परिवार सबैलाई धन्यवाद। जय होस्।
भागवत तथा धार्मिक विषयमा चर्चा परिचर्चा गर्दा गर्दै आजको हाम्रो ओमकार विशेष कार्यक्रमको निर्धारित समयले नेटो काट्ने लागिसकेको हुँदा अर्को श्रृङ्खलामा यस्तै नयाँ व्यक्तित्वसँग नयाँ कुराकानी लिएर आउने बाचा गर्दै आजको यस कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटका साथमा म मुना लम्साललाई पनि बिदा दिनुहोस्। यस कार्यक्रमप्रति सल्लाह, सुझाव, प्रतिक्रिया भए अवश्य राख्न सक्नुहुनेछ। हवस् त, नमस्कार।